Hello guys, I am Sushil Kumar Yadav. फेरि म तपाईँहरूको पार्ट 6 टेन्सको पार्ट 6 लिएर आएछु तपाईँहरूको समक्ष। आज पार्ट 6मा मैले पार्ट 5मा के पढाएको थिएँ कि सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला र सिम्पल प्रेजेन्ट टेन्समा के अरे V1 कसरी चिन्ने, V5 कसरी चिन्ने, सबै थोक मैले पढाइसकेको थिएँ र फर्मुलाहरू पनि प्रुफ गरेर देखाएको थिएँ। अब सिम्पलै प्रेजेन्ट टेन्सको बाँकी अध्याय जुन बाँकी पार्टसम्म त्यसलाई कन्टिन्यू गर्दैछु हैन। अब पढाउँछु सिम्पल प्रेजेन्ट टेन्समा कुन प्रोनाउनसँग V1 र कुन V1 र V5 को प्रयोग गरिने हैन, गरिने। अर्थात् विद्यार्थीहरू टोटली कन्फ्युज हुन्छ र टिचरहरूले पनि बताउँदैन कि कुन कुन प्रोनाउनले V1 लिन्छ र कुन कुन प्रोनाउनले V5 लिन्छ। अनि नबताएको कारणले विद्यार्थीलाई सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स क्रिएसन वा सेन्टेन्स बनाउनमा के अरे अप्ठ्यारो हुन्छ। सो that's why हैन, let's see here. अब यता हेर्ने, सिम्पल प्रेजेन्ट टेन्समा कुन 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 प्रोनाउनसँग V1 र V5 को प्रयोग गर्ने हैन, त्यस्तैलाई म कन्टिन्यू तल बताउँदैछु। तपाईँहरू एकदमै राम्रोसँग हेर्नुहोला। ल, पहिला V1 के के को साथ प्रयोग गर्ने। अब जस्तै अब हेर्ने, V1 को प्रयोग कहाँ गर्ने? V1 को प्रयोग कहाँ गर्ने? ल हेर्ने, I, we, you, they, हैन, I, we, you, they र प्लुरल नाउन, प्लुरल सब्जेक्ट हैन, PLURAL, plural subject, plural noun, यो सबैको साथ हामी V1 को प्रयोग गर्छौँ। यो सबैको साथ हामी V1 को प्रयोग गर्छौँ। अझै छ यसमा केही, तिमीहरूलाई म बताउँदैछु। जस्तै यहाँ अलले पनि के लिन्छ त? V1 नै लिन्छ हैन। बोथ, यो सबैले हैन, यो प्लुरल जति छ, प्लुरल सब्जेक्ट, प्लुरल नाउन, यो सबै छ, यो के लिन्छ रे? को साथमा V1 को प्रयोग गरिन्छ। Are you clear? अब I, we, you, they, plural subject, plural noun, all, both, यो सबैको साथमा हामी के को प्रयोग गर्ने? V1 को। के को प्रयोग गर्ने? V1 को प्रयोग गर्ने। तब V1 को प्रयोगबाट तिमीहरूलाई सरले भन्यो ल सिम्पल प्रेजेन्ट टेन्सको पाँचवटा सेन्टेन्स बनाएर देखाऊ, त धाइसिया बनाएर देखाइदिने। जस्तै यता इक्जाम्पलको तौरमा अब I plus V1 त I eat rice. अब आई त सब्जेक्ट भयो, आई के भयो? सब्जेक्ट भयो। त I subject छ भने इट के छ? V1 छ कि V5 छ? V1 छ कि V5 छ? त के आन्सर आउँछ? सर यो V1 छ। त आईले के लिन्छ? V1 लिन्छ। अनि राइस के भयो रे? अब्जेक्ट भयो। त आन्सर के आउनु पर्यो? I, we, you, they, plural subject, plural noun, all, both, यो सबैले के लिन्छ? V1 लिन्छ। यो सबै सेन्टेन्समा हामी V1 लगाएर, मेन भर्ब V1 लगाएर हामी सेन्टेन्स बनाउन सक्छौँ। Are you clear? अब विद्यार्थीहरूलाई सरहरूले बताउँदैन यो कुरा। अब विद्यार्थी कसरी सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स बनाउने त थाहा हुँदैन। अनि यो सबै काम के को हुन्छ त? गधेरू मास्टरहरूको। गधेरू मास्टरहरूले यो कुरा बताउँदैन विद्यार्थीलाई। ल सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला पढाइदिइसकेपछि टेन्स सकियो, के सक्यो बाबाजीको ठुल्लु, केही त पढाएकै छैन विद्यार्थीलाई। अब के पढाउनु त, विद्यार्थीलाई केही पढाएको छैन। तर यहाँ के हुनु पर्यो? यसरी क्लियर हुनु पर्यो, क्लियर कट कुरा हुनु पर्यो। र सिम्पल प्रेजेन्ट टेन्समा I, we, you, they, plural subject, plural noun, all, both सबैको साथ के लगाउने त? V1 को प्रयोग गर्ने। V1 को प्रयोग गरेर सेन्टेन्स बनाउने। यसपछि V1 आउनु पर्यो। Are you clear? मैले एउटा सेन्टेन्स पनि बनाएर देखाइदिएछु एउटा। यता फेरि म अर्को सेन्टेन्स बनाएर देखाउँछु। जस्तै अब यहाँ भयो, जस्तै यहाँ छ बोय। अब यहाँ लेखेको छ बोय। अब बोय छ, त्यो बोय के हो हैन? बोय के भयो? बोय केटा हो। त यसको साथ के लगाउने रे हैन? Boy play, PLAY, बोइज, बोइज हुन्छ, boys play cricket, C R I C K E T cricket, boys play cricket। किनकि बोइज के हो? प्लुरल सब्जेक्ट हो। बोइज के हो? प्लुरल सब्जेक्ट नै हो। यसलाई हामी PN भनेर चिन्छौँ, प्लुरल सब्जेक्ट प्लुरल नाउन, हैन? प्लुरल सब्जेक्ट पनि भयो र प्लुरल नाउन पनि भयो। अनि यसले के लिएछ त? V1 लिएछ। अब यसरी सेन्टेन्स हामी बनाउन सक्छौँ V1 बाट। अब कुरा के आयो त कि विद्यार्थीहरूलाई यो कुरा थाहा भइसकेपछि विद्यार्थीले कन्टिन्यू सेन्टेन्स बनाउन सक्नुहुन्छ। अब अगाडि बढ्दछु यसैको सिलसिलामा। अब सुन्ने, अब V5 को प्रयोग कहाँ गर्ने? V5 को प्रयोग कहाँ गर्ने?
के बनावे वाला साथीहरू कैसा यानी सब बनि गेल
सिम्पल प्रेजेन्ट टेन्समा V5 को प्रयोग, हैन?
चार चार।
सिम्पल प्रेजेन्ट टेन्समा, simple present PRESENT, simple present टेन्समा V5 को प्रयोग
अरे हमरा ईटा लोगों के हिसाब बनाबै छै।
अब कसरी गर्ने हेर्ने, हैन? ही को साथ, सी को साथ, इट को साथ, नेम को साथ, singular SINGULAR singular, singular subject,
बगीमे गेलै मतलब
singular noun,
पहिले
जति पनि सिङ्गुलर हुन्छ त्यो सबैको साथ हामी V5 को प्रयोग गर्छौँ। जस्तै somebody,
है।
somebody, anybody, anyone, somebody, anybody, anyone, अनि यो सबै छ। जस्तै somebody, anybody, nobody, nobody, everyone,
चले।
everyone, any, everyone, everybody, everybody। अब यो सबैको साथ के को प्रयोग गर्ने त? V5 को प्रयोग गर्ने। यो सबैको साथमा V5 को प्रयोगको साथमा V5 को प्रयोग गरिन्छ। अब हेर्नुहोस्, यहाँ तल लेखेको छ he, she, it, name. Name भन्नाले इना, मिना, टिना, सिना, अर्थात् राम, श्याम, सीता, गीता, मिना, जति नाम छ यो दुनियाँमा सबै नामको सित के लगाउने रे? के लगाउने? V1, V1 no, V5, V5 को प्रयोग गर्ने। अनि he, she, it, name र सिङ्गुलर सब्जेक्ट र सिङ्गुलर नाउन। जस्तै he singular subject हो, अनि यसले के लिन्छ? V1 कि V5? Answer के आउँछ? V5। अनि यहाँ अब somebody, anybody, anyone, nobody, everyone, everybody, यो जति पनि बडीवाला छ सबैको साथ के लिन्छ रे? V5 लिन्छ। किनकि यो सबै सिङ्गुलर सब्जेक्ट हो, यो सबै सिङ्गुलर सब्जेक्ट हो र सिङ्गुलर सब्जेक्टसित के लिन्छ रे? V5 को प्रयोग गरिन्छ। अब जस्तै यहाँ हुन्छ he eats rice. अब हेर्नु, अब he eats rice, त्यो राइस के भयो? इट्स के भयो? V5। यो भयो सब्जेक्ट, अनि यो के भयो अरे? अब्जेक्ट। अब फर्मुला पनि म्याचिङ छ, सब्जेक्ट प्लस V1 त V5 plus subject. त ही को साथ के आयो रे? V5 को प्रयोग भयो। सी को साथ पनि के हुन्छ? V5 को प्रयोग हुन्छ। इट को साथ पनि के हुन्छ? V5 को प्रयोग हुन्छ। एउटा नेम ल्याऊ, नेम जस्तै Sita, Sita cooks, Sita cooks food. अब हेर्नुहोस्, सीता कुक्स फुड, अब सीता सब्जेक्ट छ र कुक्स के छ रे? V5 छ। अब त्यो के भयो? V5 भयो। Then are you clear? Part 6 मा मैले के पढाएँ कि सिम्पल प्रेजेन्ट टेन्समा कुन कुन प्रोनाउनसित V1 र कुन कुन प्रोनाउनसित V5 को प्रयोग गरिन्छ। अनि यसले पढाए, अनि तिमीहरूलाई यता क्लियर पनि गरेर मैले लेखेँ कि सिम्पल प्रेजेन्ट टेन्समा V1 के को साथ लगाउने र V5 के के को साथ लगाउने मैले क्लियर गरेर यता लेखिसकेको छु। अब तपाईहरुलाई कमेन्ट आउनु पर्यो के कि सर अझै पार्ट 6 ल्याउनु, र पार्ट 7 मा म पढाउँछु सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला र प्रुफ त भइ।
नै सकेछ। यो सबै थोक भइहाले। म पार्ट 7मा पढाउँछु सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ बनाउने फर्मुला र सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, कुराहरू म के अरे पार्ट 7मा पढाउँछु। आजलाई यति नै। ल हस् त, जय नेपाल।